आफ्नै स्वस्फूर्त भावनाले कि कसैको बहकाउमा लागेर?
म कसैको बहकाउमा लाग्ने किसिमको मान्छे नै होइन। मैले कैयौँपल्ट आफ्ना भिडियोहरूमा पनि भनेको छु, आज फेरि पनि तपाईँको यो गरिमामय च्यानल मार्फत दोहोऱ्याउँछु, मलाई किन्न र प्रभावमा पार्न सक्ने कुनै माताको पुत्र यो धरतीमा प्रकटै भएको छैन आजसम्म। मैले मात्रै सबैलाई मुद्दा हाल्ने ठेक्का लिनुपर्छ भन्ने छ र तपाईँले किन नहालेको?
होइन, यो मुद्दा हाल्ने कामको होइन, तपाईँले लिइरहनु भएको छ, त्यो भएर तपाईँलाई सोधेको हलसेलमै।
कसरी ठेक्का लिएँ मैले? कुन कुन करार गरेर ठेक्का लिएँ मैले?
तपाईँ धरानबाट यहाँ आउनुभयो अनि उसो भए
पात्रको विरोध गरेको होइन, प्रवृत्तिको विरोध गरेको हो। यही राष्ट्रको नुन खाएर परचक्रीको गुण गाउने जुन प्रवृत्ति सरिता गिरीले प्रदर्शन गरिन् त्यसको विरुद्ध हो म। तपाईँ यसरी आफ्नो विज्ञता, आफ्नो पत्रकारिताको यसरी दुरुपयोग नगर्नुहोस् न, यसो नगरौँ। मैले कहिले भने देश बेच्ने छुट छ भनेर? सशक्त रूपमा आलोचना गरेको छु मैले। हावा हुन्डरीमा हात सेक्नु परेको भए म बाटोभरि पत्रकार सम्मेलन गर्दै आउँथेँ, तपाईँ जस्ता युट्युबरहरूलाई भत्ता दिएर बोलाउँथेँ, लर्को लगाउँथेँ म तपाईँहरूको आफूलाई अन्तर्वार्ता गर्नको लागि।
त्यो त म स्वतः स्फूर्त तपाईँ
तपाईँ स्वतःस्फूर्त आउनुभएको, अनि मैले चर्चा खोजेको कसरी प्रमाणित हुन्छ?
होइन, तपाईँले चर्चा खोजेको भनेको छैन मैले, तर तपाईँले चर्चित माहौलमा आफ्नो हात सेक्नुभयो भनेको के
त्यो हात सेक्न खोजेको कसरी प्रमाणित हुन्छ त? प्रमाणित गर्नुहोस् न। मेरो मुद्दामा सरिता गिरीलाई जेलमा कुहाउनु पर्छ भन्ने माग गरिएको छैन। नेपालको मुलुकी अपराध संहिताको धारा 49, 51, 55 र 59 मा जे जस्तो दण्ड छ राज्य विरुद्धको कसुरमा त्यो दण्ड सरिता गिरीलाई दिनुपर्छ भन्ने मेरो माग हो। म भित्र जुन राष्ट्रियताको भावना छ नि, त्यो राष्ट्रियताको भावना ममा भन्दा बढी मिथिलावासीहरूमा छ, त्यो राष्ट्रियताको भावना ममा भन्दा धेरै बढी तराईवासीहरूमा छ। देवनारायण यादवले त तिलाठीमा एसएसबीसँग पौठा जोरी खेलेका छन्, एसएसबीको भकुराई खाएर देवनारायण यादव घाइते भएका छन्, सप्तरीका साथीहरूले भारतले गाडेका पिल्लर उखेलेर फ्याँकिदिएका छन्। हो, अध्ययन गर्नुहोस्, त्यो भिडियो हेर्नुहोस्। सबैभन्दा पहिला सरिता गिरीलाई कानुनी रूपमा जाहेरी दिने घोषणा मैले गरेको हो। उनको दलले निलम्बन गर्ने घोषणा त पछि गरेको हो सांसदबाट। तपाईँलाई नस्लवादको कारणले होच्याइएको कारणले तपाईँको चित्त दुखेको होइन। फेरि तपाईँले अर्कोलाई होच्याउन थाल्नुभयो भने तपाईँ र उनीहरूमा के फरक रह्यो र मनोजजी?
होइन, मैले होच्याएको छैन, मैले जे सत्यता हो त्यो प्रकट गरेँ आज मैले नेपालको।
मनोजजी, तपाईँले आतङ्कवादको विरोध गर्ने,
हजुर,
अनि आफै स्कुलमा बम पड्काएर बालबच्चा मार्नुभयो भने तपाईँ र ती आतङ्ककारीमा के फरक रहन्छ? पहाडी राष्ट्रवादी सोचले तपाईँ जस्तालाई होच्याएकोमा मलाई दुःख छ र म तपाईँको पक्षमा, तपाईँको पहिचानको पक्षमा छु। तर तपाईँले पनि अरूको पहिचान विरुद्ध, अरूको अपमान हुने गरी यसरी कम्तीमा तपाईँ जस्तो पत्रकारले त बोल्नु हुँदैन। यो देशको रक्षा धोती लाउनेले गर्ने हो कि टोपी लाउनेले गर्ने हो? हेर्नुहोस् त, तपाईँले जुन समुदायको वकालत गर्दै हुनुहुन्छ र जुन समुदायको तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको समुदायलाई राजेन्द्र महतोले बदनाम गरेको हो कि होइन? राष्ट्रियता धोती र टोपीसँग जोडिने विषय हो। तर डाक्टर सुरेन्द्र भण्डारीले एक अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले निःशुल्क रूपमा मुद्दा लडिदिन्छु भनेपछि मेरो आर्थिक क्षमता नभएको कारणले, अहिले तपाईँले कसैबाट परिचालित हो भन्नुभयो नि, कसैबाट परिचालित भइदिएको भए म यहाँ तपाईँलाई अन्तर्वार्ता दिन स्कर्पियोमा चढेर आउने थिइनँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद मनोजजी। जय नेपाल, जय मिथिला।
पछिल्लो समय सरिता गिरीलाई मुद्दा हाल्न काठमाडौँ आइपुग्नुभयो तपाईँ, आफ्नै स्वस्फूर्त भावनाले कि कसैको बहकाउमा लागेर?
हजुर, म कसैको बहकाउमा लाग्ने किसिमको मान्छे नै होइन। मैले कैयौँपल्ट आफ्ना भिडियोहरूमा पनि भनेको छु, आज फेरि पनि तपाईँको यो गरिमामय च्यानल मार्फत दोहोऱ्याउँछु, मलाई किन्न र प्रभावमा पार्न सक्ने कुनै माताको पुत्र यो धरतीमा प्रकटै भएको छैन आजसम्म। म आफ्नो ब्रह्मले देखेको सत्य बोल्छु र मेरो निर्णय अनुसार, मेरो व्यक्तिगत निर्णय अनुसार म सरिता गिरी विरुद्ध मुद्दा दायर गर्न आएको हो। मेरो कुनै व्यक्तिगत पूर्वाग्रह भएर होइन, तर सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूको तर्फबाट।
त्यही त, तपाईँको बुझाइमा सरिता गिरी मात्रै राष्ट्रद्रोही देख्नुभयो तपाईँले, अन्यहरूलाई देख्नु भएन? अन्यहरूलाई पनि त मुद्दा हाल्नु पर्थ्यो नि तपाईँले। अन्यहरू को को हो भनेर सोध्नुहुन्छ भने त्यो पनि भनिदिन्छु म।
यही प्रश्न मलाई अघि पनि एकजनाले गर्नुभयो कि तपाईँले पनि गर्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। तपाईँले किन मुद्दा नहालेको मनोजजी ती देशद्रोहीहरूलाई? मैले मात्रै सबैलाई मुद्दा हाल्ने ठेक्का लिनुपर्छ भन्ने छ र तपाईँले किन नहालेको?
होइन, यो मुद्दा हाल्ने कामको होइन, तपाईँले लिइरहनु भएको छ, त्यो भएर तपाईँलाई सोधेको हलसेलमै।
कसरी ठेक्का लिएँ मैले? कुन कुन करार गरेर ठेक्का लिएँ?
तपाईँ धरानबाट यहाँ आउनुभयो अनि मुद्दै हाल्नको लागि,
हेर्नुहोस्, सरिता गिरीसँग मैले अघि पनि भने मेरो कुन रिसिभी छ र तपाईँ एउटा मात्र चाहिँ त्यस्तो कुरा देखाउनुहोस्, त्यस्तो तत्त्व देखाउनुहोस् जसले सरिता गिरी र मेरो शत्रुता साबित हुन सकोस्। एउटा मात्रै कुरा देखाइदिनुहोस् त। न म कुनै राजनीतिक पार्टीमा छु, न अभियानमा छु, न सङ्गठनमा छु, न मलाई चुनाव लड्नु छ, न सरिता गिरीसँग प्रतिशोध साध्नु छ। के रिसिभी छ मेरो?
उसो भए
मैले पात्रको विरोध गरेको होइन, प्रवृत्तिको विरोध गरेको हो। यही राष्ट्रको नुन खाएर परचक्रीको गुण गाउने जुन प्रवृत्ति सरिता गिरीले प्रदर्शन गरिन् त्यसको विरुद्ध हो म।
भनेपछि भित्रभित्र देश बेच्नेहरूलाई छुट छ त्यसो भए।
मैले कहिले त्यसो भनेर? तपाईँ यसरी आफ्नो विज्ञता, आफ्नो पत्रकारिताको यसरी दुरुपयोग नगर्नुहोस् न, यसो नगरौँ। मैले कहिले भने देश बेच्ने छुट छ भनेर?
सशक्त रूपमा आलोचना गरेको छु मैले हरेक अराष्ट्रिय गतिविधिहरूको।
उसो भए सरिता गिरी नामको हावा हुन्डरी चलिरहेको बेलामा तपाईँले पनि त्यसैमा हात सेक्नुपर्ने जरुरी किन पर्यो त?
हावा हुन्डरीमा हात सेक्नु परेको भए नि, हावा हुन्डरीमा हात सेक्नु परेको भए म बाटोभरि पत्रकार सम्मेलन गर्दै आउँथेँ, तपाईँ जस्ता युट्युबरहरूलाई भत्ता दिएर बोलाउँथेँ, लर्को लगाउँथेँ म तपाईँहरूको आफूलाई अन्तर्वार्ता गर्नको लागि। मेरै साथीहरूलाई परिचालन गरेर सायद आफूलाई फुलमाला पनि पहिराउँथेँ होला। मैले के तपाईँलाई यहाँ भत्ता दिएर बोलाएको हो?
होइन, त्यो त म स्वतः स्फूर्त तपाईँ
तपाईँ स्वतःस्फूर्त आउनुभएको। अनि मैले चर्चा खोजेको कसरी प्रमाणित हुन्छ?
होइन, तपाईँले चर्चा खोजेको भनेको छैन मैले, तर तपाईँले चर्चित माहौलमा आफ्नो हात सेक्नुभयो भनेको के
त्यो हात सेक्न खोजेको कसरी प्रमाणित हुन्छ त? प्रमाणित गर्नुहोस् न। बोलेका कुराको जिम्मेवारी लिनुपर्छ, तथ्य र प्रमाण पुर्याउनुपर्छ। प्रश्न त्यसै सोध्न पाइन्छ।
होइन? उसो भए सरिता गिरीलाई तपाईँले मुद्दा हालेर अब जेलमै कुहाउने विचार गर्नुभयो।
जेलमा कुहाउने भन्ने त्यो मेरो मुद्दामा सरिता गिरीलाई जेलमा कुहाउनु पर्छ भन्ने माग गरिएको छैन। नेपालको मुलुकी अपराध संहिताको धारा 49, 51, 55 र 59मा जे जस्तो दण्ड छ राज्य विरुद्धको कसुरमा त्यो दण्ड सरिता गिरीलाई दिनुपर्छ भन्ने मेरो माग हो।
तपाईँभित्र जो राष्ट्रियताको भावना छ नि
हजुर,
त्यो सरिता गिरीभित्र छैन, अथवा राजेन्द्र महतोभित्र छैन, अथवा अन्य कोही होइन।
गलत गलत गलत, तपाईँले गलत व्याख्या गर्नुभयो।
हजुर,
म भित्र जुन राष्ट्रियताको भावना छ नि, त्यो राष्ट्रियताको भावना ममा भन्दा बढी मिथिलावासीहरूमा छ। त्यो राष्ट्रियताको भावना ममा भन्दा धेरै बढी तराईवासीहरूमा छ। नभइदिएको भए मैले त जब मुद्दा त हालेको हो नि। देवनारायण यादवले त तिलाठीमा एसएसबीसँग पौठा जोरी खेलेका छन्, एसएसबीको भकुराई खाएर देवनारायण यादव घाइते भएका छन्। सप्तरीका साथीहरूले भारतले गाडेका पिल्लर उखेलेर फ्याँकिदिएका छन्। सबभन्दा बढी राष्ट्रियता यो देशमा कसैमा छ भने तराईवासी समुदायमा छ। तर सरिता गिरीको सम्बन्धमा पहाड र तराईको विवाद गर्नु मूर्खता हुन्छ। पहाडी पनि होइनन्, तराईवासी पनि होइनन्, ती बाई बर्थ इन्डियन हुन्। तपाईँ एकजना इन्डियनको वकालत गर्दै हुनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ।
होइन रमेश सर, होइन, तपाईँले जे गर्नुभयो ठिक छ, शुभेच्छा शुभकामना पनि दिन चाहन्छु, ढिलै भए पनि।
हजुर,
मैले भन्न खोजेको तपाईँले बुझेको राष्ट्रियता र मैले बुझेको राष्ट्रियतामा फेरि फरक छ है। म मधेसबाट आएको मान्छे हो, मलाई चाहिँ यो देशको राष्ट्रियताप्रति त्यति धेरै भित्रबाट चाहिँ त्यो आउँदैन क्या, त्यो खालको फिलिङ्स।
हेर्नुहोस्, म भन्छु तपाईँलाई, म भन्छु यो देशमा नस्लवादी चिन्तन छ। मधेसीहरूलाई सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, दुवै पक्षमा छ।
बढी कोमा छ, मधेसीमा कि ब्राह्मणमा?
मधेसीहरूलाई राष्ट्रियता नदेख्ने, मधेसीहरूलाई यो राष्ट्रको नागरिक नदेख्ने, मधेसीहरूलाई धोती भनेर गाली गर्ने असभ्य जङ्गली पहाडे राष्ट्रवादको सशक्त विरोध गर्छु म। मैले भनिहालेँ नि, मलाई जति नै यो देश दुख्दा मिथिलावासीलाई दुख्छ। त्यही पहाडे राष्ट्रवादको कारणले गर्दाखेरि आज तपाईँले आफ्नो नाम मनोज कुमार महतो लेख्न पाउनु भएको छैन, मनोज मानव लेखिरहनु भएको छ। म तपाईँलाई आह्वान गर्छु मनोज कुमार महतो लेख्नुहोस्, किनकि रमेश प्रसाईं जति नेपाली हो, रमेश प्रसाईं जति नेपाली हो, मनोज कुमार महतो त्यति नै नेपाली हो।
होइन, पहिला माहौल ठिक गर्नुहोस् अनि म लेखौँला।
माहौल तपाईँले र मैले सुधार्ने हो। मनोजजी,
म त नसकेर हार खाएर अनि प्लास्टिक सर्जरी गरिदिएको।
म यो देशको कुनै राष्ट्र निर्माता होइन, म यो देशको कुनै राष्ट्र निर्माता होइन। र तपाईँले प्लास्टिक सर्जरी गर्नुभयो भने त्यो तपाईँको कायरता हुन्छ। मार्टिन लुथर किङले प्लास्टिक सर्जरी गरिदिएको भए काला र गोराहरूको समानता कायम हुने थियो। मार्टिन लुथर किङले कालाहरूको पक्षमा सङ्घर्षको आह्वान गरेर, आन्दोलन गरेर काला र गोराहरूको समानता कायम भएको हो। तपाईँले आफ्नो पहिचानलाई स्पष्ट रूपमा राख्नुपर्छ र तपाईँ म जति नै राष्ट्रिय हुनुहुन्छ तपाईँलाई म समर्थन गर्छु। मैले पहाडी मधेसीको विवादै होइन, यो सरिता गिरीले दिएका वक्तव्यहरूको विवाद हो। र यो सरिता गिरीले दिए जस्ता वक्तव्य कुनै पहाडी नेताले दियोस् त म तुरुन्त मुद्दा दायर गर्छु, म उसको विरुद्ध पनि मुद्दा दायर गर्छु।
सरिता गिरी जुन पार्टीमा छिन् नि, त्यो पार्टीको अन्य व्यक्तित्वहरू राजेन्द्र महतो, उनका पत्नी अनिल झा, उनका पत्नी रेणु यादव, यी सबै भारतीय नागरिक हुन्।
हजुर हजुर,
तर यो देशमा 6-6 चोटि मन्त्री भयो। तपाईँको त्यहाँनिर चाहिँ किन पुगेन ध्यान? क्या उनीहरूलाई पनि मुद्दा हाल्नुपर्छ जो भारतीय बाई बर्थ भारतीय नागरिक भएर पनि नेपालको नागरिकता लिएर 6-6 चोटि मन्त्री खाए यो देशको, त्यतातिर तपाईँको ध्यान किन पुगेन?
सुन्नुहोस् न,
त्यस कारणले मैले सरिता गिरीलाई
तपाईँको प्रश्न कस्तो भने नि, तपाईँको प्रश्न कस्तो भने तिमी बिहे गरेको 5 वर्षमा मात्रै किन गर्भवती भयौ, 6 महिनामै हुनुपर्थ्यो नि भनेर एउटी महिलासँग सोधे जस्तो हो क्या तपाईँले।
हजुर
मैले गरेँ नि त, सुरुवात गरेँ आज। सरिता गिरीलाई मुद्दा लगाउने बित्तिकै यो राष्ट्रियताको मैले बोल्ने, राष्ट्रियताको पक्षमा बोल्ने यो अभियान।
होइन, सुरुमै तपाईँले यो कुरा निकालेको भए तपाईँले सुरुवात गरेको ठहरिन्थ्यो, तर यो कुरा यहाँ विवादमा आइसकेपछि, मिडियामा विवादमा आइसकेपछि तपाईँ आउनुभयो क्या, यहाँ पछिबाट आउनुभयो क्या?
हजुर, यस्तो छ, होइन, त्यो तपाईँको खोजीको कमी हो, त्यो तपाईँको अध्ययनको कमी हो मनोजजी, मलाई क्षमा गर्नुहोला।
यद्यपि सरिता गिरीको अभिव्यक्तिसँगै तपाईँको फेसबुक लाइभ पनि आएको थियो, त्यो फेरि मेरो जानकारीमा छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हो अध्ययन गर्नुहोस्, त्यो भिडियो हेर्नुहोस्।
हजुर,
सबैभन्दा पहिला सरिता गिरीलाई कानुनी रूपमा जाहेरी दिने घोषणा मैले गरेको हो। उनको दलले निलम्बन गर्ने घोषणा त पछि गरेको हो सांसदबाट। मैले पहिला उनलाई जाहेरी दिने घोषणा गरेको हो। र यो केवल सरिता गिरीको मात्रै प्रसङ्ग होइन के, यो प्रवृत्ति हो। यो अघि पनि मैले भने सरिता गिरी पात्र होइनन्, यो प्रवृत्ति हो।
एकछिन, तपाईँको र मेरो राष्ट्रियता सम्बन्धी बहस चलिरहेको थियो।
भन्नु
वास्तवमा यहाँ नेपालमा गोर्खाली गोर्खाली भनेर दम्ब प्रदर्शन गरिन्छ अथवा एक खालको हुङ्कार छ। यहाँका बाहुन छेत्रीहरू त गोर्खालीभित्र पर्दैनन् नि।
कसरी?
राई लिम्बू गुरुङहरू चाहिँ गोर्खाली सेनाभित्र पर्दैन। बाहुन देख्नु भएको छ गोर्खाली सेनामा गएर लडेको? बाहुनले त मुख बजाउने हो मात्रै।
ए यस्तो छ, तपाईँले नि तपाईँलाई नस्लवादको कारणले होच्याइएको कारणले तपाईँको चित्त दुखेको होइन, फेरि तपाईँले अर्कोलाई होच्याउन थाल्नुभयो भने तपाईँ र उनीहरूमा के फरक रह्यो र मनोजजी?
होइन, मैले होच्याएको छैन, मैले जे सत्यता हो त्यो प्रकट गरेँ आज मैले नेपालको।
मनोजजी, मनोजजी, तपाईँले आतङ्कवादको विरोध गर्ने, तपाईँले आतङ्कवादको विरोध गर्ने अनि आफै स्कुलमा बम पड्काएर बालबच्चा मार्नुभयो भने तपाईँ र ती आतङ्ककारीमा के फरक रहन्छ?
हजुर,
तपाईँलाई नस्लवादी सोचले, पहाडी राष्ट्रवादी सोचले तपाईँ जस्तालाई होच्याएकोमा मलाई दुःख छ र म तपाईँको पक्षमा, तपाईँको पहिचानको पक्षमा छु। तर तपाईँले पनि अरूको पहिचान विरुद्ध अरूको अपमान हुने गरी यसरी कम्तीमा तपाईँ जस्तो पत्रकारले त बोल्नु हुँदैन यार।
होइन मैले बोलेको होइन, मैले जिज्ञासा राखेर तपाईँसँग चिरफार गर्दैछु।
हजुर, तपाईँको
हजुर, त्यसै गरी जो राष्ट्रको पहिरनको कुरा छ नि, ढाका टोपी दौरा सुरुवाल, त्यो मलाई राष्ट्रिय पोसाक लाग्दैन है एउटा मधेसीको हिसाबले।
हजुर हजुर
तर कहिलेकाहीँ फोटो चाहिँ खिचाएर फेसबुकहरूमा हाल्ने गरेको छु मैले।
राष्ट्रियताको यस्तो छ, सर्वप्रथम त मधेसी भन्न छोडिदिनुहोस्। मधेस भन्ने शब्द नेपालको हुँदै होइन, मधेस भन्ने भूगोल नेपालको राजनीतिमा थिएन।
हजुर,
मनोजजी, मेरा कुरामा विश्वास नगर्नुहोला, नपत्याउनु होला।
थिएन भने 56वटा सिट कसरी जित्यो त मधेसी फोरमले?
सुन्नुहोस्, म भन्छु, म भन्दैछु, मेरा कुरा नपत्याउनुहोस्, तपाईँ आफै अध्ययन गरेर हेर्नुहोस्। मिथिला भन्ने भूगोल थियो, अहिले तपाईँको पहिचान चाहिँ मधेस भन्ने शब्दले मेटाइरहेको छ। मधेस भन्ने शब्दले तपाईँको मैथिली भाषा, तपाईँको मैथिली संस्कृतिको पहिचान मेटाइरहेको छ, जुन हिन्दीभन्दा धेरै पुरानो हो तपाईँको आफ्नो मैथिली भाषा। तर त्यसको पहिचान जबरजस्त तपाईँहरूमाथि हिन्दी लादेर मेटाइँदैछ। साथीहरू ढाँटिएका छन्। नस्लवादको चिन्तनलाई भोट ब्याङ्क बनाउन चाहने केही कुपात्र दलालहरूले ढाँटिरहेका छन्, छक्क्याइरहेका छन् मिथिलावासीहरूलाई। तपाईँ जस्ताले यसको चिरफार गर्नुपर्छ मनोजजी।
हजुर, पछिल्लो समय राष्ट्रवादको धेरै नाटकहरू गरियो नेपालमा होइन।
हजुर,
पछिल्लो समय राजेन्द्र महतोको राष्ट्रवादको नाटक कस्तो लाग्यो तपाईँलाई?
यस्तो छ, राजेन्द्र तपाईँले बडो गजबको प्रश्न गर्नुभयो। राजेन्द्र महतोले दोस्रोपल्ट बोलेको भाषणलाई निकै राष्ट्रवादी भनेर धेरैले तारिफ गरे कि, तर राजेन्द्र महतोले प्रथमपल्ट सिमानाको विषयमा संसदमा के बोले भनेर खोजेर हेर्नुहोला।
हजुर हजुर हजुर,
उनले के भनेका छन् थाहा छ? उनले भनेका छन्, यो देशको रक्षा धोती लाउनेले गर्ने हो कि टोपी लाउनेले गर्ने हो? हेर्नुहोस् त, तपाईँले जुन समुदायको वकालत गर्दै हुनुहुन्छ र जुन समुदायको तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको समुदायलाई राजेन्द्र महतोले बदनाम गरेको हो कि होइन? राष्ट्रियता धोती र टोपीसँग जोडिने विषय हो। तपाईँले अघि दौरा सुरुवालको प्रसङ्ग उठाउनुभयो। दौरा सुरुवाल जति यो राष्ट्रको पोसाक हो नि, धोती पनि त्यति नै यही देशको पोसाक हो, किनभने यो देशको ठुलो धेरै जनसङ्ख्याले लगाएको छ।
त्यो फेरि किन भनेनन् त यहाँका ब्राह्मणहरूले?
हजुर,
त्यो कुरा किन स्वीकार गरेनन् त पहिले?
ब्राह्मणहरूले म त धोती लगाउन तयार छु मनोजजी, मैथिली सिक्न पनि तयार छु।
होइन, तपाईँले लाएर मात्रै समस्याको समाधान नहुने भयो, तपाईँ लगाइदिनुहोस्, तपाईँको त्यो एउटा कुरा भयो, तर त्यसले समस्या समाधान गर्दैन नि।
भारतको आन्दोलनको, स्वतन्त्रता आन्दोलनको सुरुवात कतिजना मान्छेबाट भयो तपाईँलाई थाहा छ?
होइन, त्यो मलाई अलिक ठ्याक्कै थाहा भयो।
एकजना बाल गङ्गाधर तिलकको चिन्तनबाट भारतको स्वतन्त्रता सङ्ग्रामको सुरुवात भएको हो। एकजना मार्टिन लुथर किङको चिन्तनबाट अमेरिकामा दास प्रथा विरुद्ध काला जातिको मुक्तिको आन्दोलन सुरु भएको हो। एकजना तस्लिमा नसरिनको चिन्तनले बङ्गलादेशमा महिला अधिकारको आन्दोलन सुरु भएको हो। एकजना फ्र्याङ्कलिन रोजवेल्टको चिन्तनले विश्वयुद्धमा जर्मनीको तानाशाहीलाई समाप्त गरेको हो। त्यसकारण मबाट सुरुवात हुनुपर्छ, तपाईँबाट सुरुवात हुनुपर्छ। तपाईँ र म एक ठाउँमा उभिने बित्तिकै राष्ट्रियताको सुरुवात त्यहीँबाट हुन्छ।
हुन्छ रमेश प्रसाईंजी, मैले एउटा भन्न खोजेको चाहिँ तपाईँले जो यो बोलिरहनु भएको छ राष्ट्रियताको पक्षमा होइन, सार्वभौम सत्ताको कुराहरू गर्नुहुन्छ तपाईँ,
हजुर हजुर, म फेरि पनि भन्छु है, म मैथिली सिक्न तयार छु, तर हिन्दी सिक्न तयार छैन। म हिन्दी मेरो देशभित्रको भाषा हो भनेर स्वीकार गर्दिनँ।
ए मैथिली चाहिँ स्वीकार्नुहुन्छ?
स्वीकार्छु। मैथिली भाषा त
अब चाहिँ सिक्ने चेष्टा कति ढिलो आयो तपाईँलाई? यो बार्गेनिङ मिलाउनु पर्छ भनेर सिक्न खोज्नु भएको हो कि?
ढिलो आयो। तपाईँले नि मनोजजी, तपाईँको अध्ययनको असाध्यै कमी छ के।
हजुर,
तपाईँ मेरो सच्चा मित्र हुनुहुन्छ, मैले दिएको यो सुझावलाई ग्रहण गर्नुहोला।
म गर्छु।
अर्ती जसको पनि लिनुपर्छ, साथीको लिए केही फरक पर्दैन।
हजुर
तपाईँमा एकदम अध्ययनको कमी छ। मैले लालबाबु रावतको विरुद्ध बोलिरहँदा त्यहीँनिर मैथिली वाक्यहरू बोलेको छु।
हजुर
त्यतिखेरदेखि मैले मैथिली सिक्न थालेको हो, तपाईँलाई थाहा रहेनछ।
हजुर, होइन अहिले भन्नुभयो म सिक्न चाहन्छु, त्यो भएर मैले भनेको।
पूर्ण छैन भन्न खोजेको हो मैले।
ए पूर्ण त म पनि कहाँ छु र, बढी जसो नेपाली सिक्न खोजियो, अनि त्यसैले मबाटै चाहिँ सिक्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्यो मलाई।
म नेपाली जत्तिकै मैथिलीलाई, लिम्बू भाषालाई, तामाङ भाषालाई, गुरुङ भाषालाई, यो देशमा भएका सम्पूर्ण भाषाहरूलाई मेरो नेपाली भाषा जत्तिकै प्रेम गर्छु हृदयदेखि नै।
रमेश सर, तपाईँ पटक पटक बोलिरहनुहुन्छ होइन, विभिन्न इस्युहरूमा तपाईँको आवाजहरू आइरहन्छन्।
हजुर हजुर,
यो बोल्नको निम्ति चाहिँ तपाईँ आफै आफ्नै प्रेरणाले बोल्नुहुन्छ कि कसैले अराउँछ तपाईँलाई, बजारसम्म पुर्याउँछ, अथवा त्यो आवाजको फेरि व्यापार हुन्छ, के हो कुरा खासमा आज भनिदिनुहोस् त अलिकति राम्ररी।
मेरो आफ्नो युट्युब च्यानल पनि छैन है, मैले फेसबुक लाइभ गर्ने गरेको हो। अब फेसबुक लाइभ गरेर एउटा आइडीबाट है, पेजबाट पनि होइन, आइडीबाट फेसबुक लाइभ गरेर।
होइन, तपाईँले व्यापार गर्नुभयो भनेर आरोप लागेको छैन कि, तर तपाईँलाई कतै बजारमा ल्याएर व्यापार गरिन्छ कि?
हजुर, अब तपाईँले अहिले मसँग अन्तर्वार्ता गर्दै हुनुहुन्छ, यसलाई प्रचार भनौँ कि व्यापार भनौँ मनोजजी?
होइन, अब यो त प्रचारै हो होइन, होइन यो हाम्रो अब काम पनि हो, प्रोफेसनै यही भएको होइन।
हजुर हजुर,
तर तपाईँलाई उक्साउने पनि कुनै तत्त्वहरू छन् कि, कुनै शक्ति केन्द्र छ कि?
मैले अघि पनि भने तपाईँको पत्रकारिताको एउटा असल उदाहरण हुनेछ, अनुसन्धान गर्नुहोस्। मलाई कसैले उक्साएर बहकाएर वा प्रभावमा पारेर बोल्न लगाएको तपाईँले प्रमाणित गर्नुभयो भने विश्वभरि रहेका मेरा शुभचिन्तकहरूको कसम त्यस दिनदेखि बोल्न छोडिदिन्छु राष्ट्रियताको पक्षमा।
उसो भए धरानबाट सिधै डाक्टर सुरेन्द्र भण्डारी कहाँ किन आउनुभयो त तपाईँ?
त्यो त मैले धेरै अधिवक्ताहरूसँग सरसल्लाह गरेर कसैले पनि निशुल्क रूपमा मुद्दा लिन नमानेपछि, लड्न नमानेपछि डाक्टर सुरेन्द्र भण्डारीले मात्रै म तपाईँको मुद्दा निशुल्क लड्छु।
ए अरूले चाहिँ पैसा मागो?
अरूले चाहिँ कतिपयले चासै देखाउनु भएन। अधिवक्ता त कस्ता छन् भने नि हाम्रो देशमा एकजना अधिवक्ताले के भनेछन् भने सरिता गिरीले दिएका अभिव्यक्तिलाई देशद्रोह भन्नै मिल्दैन भन्ने पनि एकजना वकिल आज निस्केका छन्।
हजुर, नाम भनिदिनुहोस् न कृपया।
म उल्लेख गर्न चाहन्न, किन उल्लेख गर्ने होइन, अर्काको निन्दा किन गर्ने मैले?
हजुर हजुर
त्यस्ता अधिवक्ताहरू पनि छन्। तर डाक्टर सुरेन्द्र भण्डारीले एक अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले निःशुल्क रूपमा मुद्दा लडिदिन्छु भनेपछि मेरो आर्थिक क्षमता नभएको कारणले, अहिले तपाईँले कसैबाट परिचालित हो भन्नुभयो नि, कसैबाट परिचालित भइदिएको भए म यहाँ तपाईँलाई अन्तर्वार्ता दिन स्कर्पियोमा चढेर आउने थिइनँ। वर्षमा एउटा कोट फेर्नका लागि सोच्नुपर्छ मैले। मेरो जीवनशैली हेर्न मेरो कोठामा आउनुहोस्, तपाईँ अलिक कम अध्ययन गर्नु हुँदो रहेछ।
होइन, मजाले हेरेको छु, कस्तो कस्तो यस्तो हेरेको छु म।
भाग्य नेउपानेले बनाएको भिडियो हेर्नुहोस् मेरो जीवनशैलीको बारेमा, अनि तपाईँ कुन आधारमा शङ्का गर्नुहुन्छ म कसैबाट परिचालित हो भनेर?
होइन, बिचमा यो अब यो मौसमी यसो बाजा बजाउनको लागि रमेश प्रसाईलाई पठाउँ काठमाडौँ भन्ने कोही छन् कि भन्ने?
मैले बोल्न थालेको कति वर्ष भयो सामाजिक सञ्जालमा तपाईँलाई थाहा छ?
होइन, मैले हेर्न थालेको चाहिँ 4-5 वर्ष भयो।
राष्ट्रियताको पक्षमा अनि 4-5 वर्ष भयो। कहिलेदेखि मलाई उकास्दै थिए त त्यसो भए ती तत्त्वहरूले?
होइन, यो बिचमा कतै प्रोभोक्ड हुनुभयो कि तपाईँ? एकदम प्रचारमा आइसकेपछि त बिक्रीबट्टा सुरु हुन्छ नि त मान्छेको।
तपाईँले प्रमाणित गर्नुभयो भने म तपाईँलाई हृदयदेखि नै नमन गर्नेछु। मनोजजी, लगभग हाम्रो निर्धारित समय सकियो, अब यो बहसलाई सकाउनतिर लागौँ।
हुन्छ, अब रमेश सर, अब समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। मेरो तपाईँसँग एउटै मात्र अनुरोध छ, दौरा सुरुवाल जति यो देशको सत्य हो, एउटा मिथिलावासीले लगाउने धोती त्यति नै सत्य हो।
हजुर।
नेपाली भाषा जति यो देशको राष्ट्रिय भाषा हो, मैथिली, थारू, धिमाल, झाँगड, सन्थाल लगायतका भाषाहरू, हिन्दी बाहेकका अरू भाषाहरू यो राष्ट्रका सम्पत्ति हुन्, त्यो त्यति नै सत्य हो। एउटा मित्रको नाताले मेरो आग्रह तपाईँलाई के छ भने मेरो पूर्ण समर्थन छ तपाईँको पहिचानप्रति, र तपाईँ आफ्नो नाम प्लिज आजदेखि मनोज कुमार महतो लेख्नुहोला। जय नेपाल, जय मिथिला।